हेलो गाइसहरू होइन, म चाहिँ अहिले भन्नुपर्दाखेरि खालि एकदम टिकटक खोल्यो, बुडि खोला भाइरल, बुडि खोला भाइरल, बुडि खोला भाइरल मात्रै देखिने क्या। चिप्लेटी हानेको हानेको त्यो मान्छेहरू
अन्त ढुङ्गै ढुङ्गा चढेर जानु।
जान्छ चाहिँ। ए ए ए लड्नु कहाँबाट आएको भनेर सोध न।
तपाईँ कहाँबाट आउनुभएको?
विराट चोकबाट हो। थाहा छ विराट चोक भनेको कहाँ हो? त्यो विराटनगर होइन, विराट चोक भनेको यहाँनिर हो क्या, अलिक पर हो।
तर म गएको छुइनँ।
गएको छैन? हेलो हेलो गाइसहरू, welcome back to my YouTube channel. म एसटिएम भ्लगर सुजन थापा मगर र हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम बिन्दास छु। आज निकै धेरै समयपछि फेरि यसो अहिले इटहरीको एकदम त्यो चिप्लेटी खेल्ने ठाउँमा एकदम भाइरल ठाउँ भइरहेछ, एकदम भाइरल भइरहेछ। त्यहाँनिर चाहिँ के कस्तो छ भनेर चाहिँ यसो निहाल्नको लागि यसो हामी पनि घुम्दै घुम्दै जानु लागेको। म र मेरा साथमा कता गयो हाम्रा मित्र, ऊ त्यहाँ सौरभ छ, सौरभ र म भएर जानु लागेको अब चाहिँ। हेलो हेलो गाइसहरू होइन, अब अहिले चाहिँ हामी साथी सौरभ र म चाहिँ दुईजना भएर चाहिँ यसो इटहरीतिर घुमघाम गर्नको लागि, प्लस अलिकति सौरभको काम पनि थियो इटहरीमा, त्यो कारणले गर्दाखेरि हामी चाहिँ इटहरीतर्फ पनि जाँदैछौँ। अनि त्यहाँ इटहरीमा चाहिँ अलिकति इटहरी भन्दा पनि त्यो सुनसरी र मोरङको बोर्डरमा चाहिँ ट्याक्कै अहिले बुडि खोला पुलमा चाहिँ अहिले एकदम निकै भाइरल बनेको ठाउँ त्यहाँनिर चाहिँ छ। त्यो ठाउँमा पनि यसो एकचोटि घुमघाम गर्नको लागि हामी निस्किनेवाला छौँ, निस्किन्छौँ। बाटो चाहिँ अहिले सबै बन्ने क्रम चलिरहेछ नि त, त्यही भएर हेरौँ। अब अहिले नराम्रो भए पनि बाटो पछिको लागि चाहिँ एकदम बेस्ट हुनेछ यो बाटो पनि। यो चाहिँ कहाँ हिँडेको उल्टो उल्टो बाटो, आफ्नो बाटो नगएर। अनि अहिले चाहिँ हामी चाहिँ अहिले ट्याक्कैसँगले यो चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि सलकपुर आइपुग्यौँ हामी चाहिँ। सलकपुर भन्छ यसलाई चाहिँ। सबै बाटो बन्ने क्रम एकदम जारी छ क्या, तर धमाधम काम चाहिँ चलिरहेको छ। त 2 वर्षको कन्ट्र्याक्ट अरे यो, 2 वर्षको कन्ट्र्याक्टमा 1.5 वर्ष त बितिसक्यो, अब 6 महिना 7 महिना बाँकी होला। 6-7 महिनामा के बनाइसक्थ्यो र, अझै लाग्छ होला 1-1.5 वर्ष। पानी लगाएर सबै बाटो चिसो भइरहेको रहेछ, चिप्लिने सम्भावना हुन्छ यस्तोमा चाहिँ। ल ठिकै छ, अब हामी एकैचोटि समय र कथाले मागे अनुसार हामी भिडियो क्याप्चर गरिहाल्नेछौँ। नजिकै रहेको पाथिभरा मन्दिरमा पनि आइपुगिसकेको छौँ। यो चाहिँ पाथिभरा एकचोटि दर्शन गर्नुपर्छ, सबै दुःख कष्ट पीर व्यथाहरू नष्ट भएर जाओस् होइन। तर अहिले चाहिँ फिलहालको लागि चाहिँ एकदम मनमा हुन्छ नि कथा व्यथा पीर चिन्ता डर धेरै उत्पन्न भएको छ, यस्तो भइरहेछ अहिले चाहिँ। मनको जलन बढी नै रह्यो, यस्तै भइरहेछ, के गर्नु। जिन्दगीको गोरेटोमा साथीहरू पनि कस्ता कस्ता हुन्छन्। अब डुल्दा घुम्दा भिडियोहरू पोस्ट गर्दा नि आमा सुजन सरलाई बिन्दास छ, यत्रो डुलेको डुले गर्न पैसा कहाँबाट आउँछ, अनि यत्रो कुदे कुदे गर्नको लागि चाहिँ कसरी टाइम निक्लिन्छ, कति कुदेको कति घुमेको भन्छ होइन। अनि यत्रो महिना भयो है भिडियो सिडियो नहालेको अनि नकुदेको, अनि फेरि भन्छ, फेरि त्यही साथीहरू भन्छ, अनि सुजन सर आजभोलि तपाईँ कता हराउनु भयो, खोइ भिडियो सिडियो पनि हाल्नुहुन्न त, घुम्नु पनि जानुहुन्न त भन्छ। अब घुम्न जाँदाखेरि पनि कति घुमेको भनेर कुरो गरे गरे गर्छ, कहाँबाट आउँछ हौ पैसा भन्छ। अब घुम्न नजाँदाखेरि नि खोइ त किन घुम्न नगएको, खोइ त भिडियो आएन भन्छ। साह्रै हाँस उठ्छ यार। अनि कोही मान्छेहरूले चाहिँ आमा यत्रो घुम्ने पैसा चाहिँ कहाँबाट आउँछ हौ, अनि यत्रो बाइकमा कुदे कुदे गर्छ, बाइकलाई चाहिँ कसरी मेन्टेन गर्छ भन्दा अरे यार भयो भयो अर्को सबै पैसा पेट्रोलले खान्छ, त्यसपछि फेरि त्यो के अरे सर्भिसले खान्छ, अनि त्यहाँबाट घुम्न कहाँबाट पाउनु? खो अब त घुम्ने स्रोत नै पो छैन त हो, अब कहाँबाट घुम्नु, खै पैसा। त्यही भएर धेरै घुम्न पनि हुँदैन। अहिले हामी भनेको धेरै इन्भेस्ट गर्न सक्ने स्थितिमा चाहिँ छैन। हामी जे जस्तो हुन्छ आफ्नै आफ्नै तरिकाले कन्टेन्ट दिँदै भिडियो बनाउँदै हाल्ने हो। लु अब फेरि सिग्नल सुरु भएछ, अब सिग्नलमा हामी परिसकिएको छ। सिग्नल खुलेपछि मात्रै अब हाम्रो पालो आउँछ। ल ठिक छ, मामाले कसलाई क्याप्चर गरिसकेछ त्यहाँ अगाडि।
ल हामीले विराटनगर आउने रोडबाट नरै नर हुँदै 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 नरको बाटो हुँदै हुँदै हामी आएर चाहिँ इटहरीदेखि जस्ट अलिक तल आइसकेपछि एउटा खनार चोक आउँछ।
कुन चाहिँको 500 रुपियाँको हो कि 1000 रुपियाँको चिट काटिसकियो। अब केटी मान्छे रहेछ बिचरा। अहिले चाहिँ हामी फाइनली इटहरी चोक पनि आइपुगिसकेको छौँ है।
त्यो खनार चोकमा एउटा नहर छ, हो त्यो नहरको बाटो हुँदै नरै नर आयो भने चाहिँ ट्याक्कै हामी यहाँनिर यो बुढी खोला पुलमा चाहिँ हामी मजाले आइपुग्छौँ। अनि यो पुल हो कि पानी बगेको? ए म त पुल पो होला, त पानी बग्ने नहर पो रहेछ त नि।
ल ए
त्यस्तो परेको पानी झरेको
ऊ तल, तल छ।
ए म त यो माथिको त नि पिच बाटो गाडी कुद्ने भनिरहेको त पुरा पानी चाहिँ रहेछ नि त, ऊ पानी चाहिँ रहेछ नि यहाँनिर। थट। ए म त पुरै गाडी कुद्ने पो होला भनेको त यहाँबाट त। ल्या छिर्छ त। अँ आइदिउँ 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 ट्याक्कसँगले। ल छिर्यो छिर्यो छिर्दियो त, छिर्यो। एकछिन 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 एकछिन। हामी चाहिँ मोटरसाइकल कहाँ राख्ने? तर यो त पानी त गहिरो पो छ जस्तो छ त यो पनि।
बुहारी पनि पो आएको रहेछ भर्खर देखेको
हँ को
बुहारी नानी झर्ने।
होइन त, पुरा मेलै लाग्दो रहेछ नि त नि। आच पुरा बजारै लागिरहेछ त हो नि, के साह्रो हो, बजारै लागिरहेछ त हो नि। आमामामा। ल यस्तो रहेछ ठाउँहरू देखियो। पानी यहाँनिर पानी चाहिँ हेरिदिउँ न, यस्तो बवाल रहेछ कि मान्छे त्यत्तिकै त आएको त होइन रहेछ नि त नि। म त नर भने त यत्रो रहेछ नि त नि। हट झऱ्यो भने त झऱ्यो भने त कति गहिरो होला त नि यहाँनिर। म त गाडी कुद्ने पिच पो होला भनिरहेको थिएँ यार, पानी बग्ने नहर पो रहेछ त नि। हेर्नु नि टन्नै रहेछ त नि है।
बाइक हामी त्यहाँ राखेर हामी चाहिँ आउँदैछौँ यहाँनिर। अहिले एकदम यहाँनिर भाइरल प्लेसमा आइरहेको छौँ। ल ल अब यहाँको दृश्य ढ्यान्टडान हेरिदिउँ है त। ल कस्तो रहेछ ल, 1 2 3 यस्तो रहेछ ल है। यस्तो छ नि यहाँनिरको दृश्य। जाऊँ मुनि नुनि हामी पनि गइदिउँ न गइदिउँ। ल हामी चाहिँ अब हामी पनि एकछिन मुनितिर झरिदिउँ, हामी पनि यसो रमाइलो रमाइलो गरिदिउँ न त होइन त।
कि कसो त? ठिक छ ठिक छ,
हेरिदिनु भयो मेरो भ्लगमा पनि। देखिरहेको छ कहाँ हो स्पोन्सर थियो, भेट्न हिँड्नु भएको
होइन बाटै बाटो। अब यहाँबाट हाम फाल्नु पऱ्यो रहेछ,
पर छ त बाटो।
हाम फालौँ। ओइ ल झऱ्यो साथी भने ल टणान रहेछ नि त नि। अझै ढुङ्गामा जाउँ न पर अलिक अगाडि। सबै इन्जोयमा छन्, इन्जोयमा। तर सबै जुत्ताभित्र चाहिँ पुरा बालुवा छिर्ने रहेछ नि त नि।
पानी भिड भएको यो तर नहर हो कि खोला पर्छ त।
ल है हामी चाहिँ कता गयो साथी फेरि? ल आमा। हेलो गाइड्सहरू होइन, म चाहिँ अहिले भन्नुपर्दाखेरि खालि एकदम टिकटक खोल्यो, बुडि खोला भाइरल, बुडि खोला भाइरल, बुडि खोला भाइरल मात्रै देखिने क्या। अनि भिडियोहरू हेऱ्यो पुरा पानीमा चिप्लेटी खेलिराखेको देखिने क्या। तर नेपालीले चाह्यो भने काहीँ केही नछोड्ने। अनि ल नि त त्यसपछि के रहेछ त, कस्तो रहेछ भनेर मलाई नि एकदम खुल्दुल खुल्दुल जाउँ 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 लाग्यो क्या। तर यहाँ आइसके पछाडि चाहिँ एकदम वाइल्ड मजा, एकदम बवाल क्या। सबै मान्छेहरू है यति रमाइलो लिइराख्नु भएको छ। आमा अझै गर्मीको मौसम भएको भए, अझै कडा गर्मी भएको भए यस्तो मजा आउँथ्यो पानीमा खेल्नको लागि। तर के गर्नु, अहिले अलिकति चिसै छ, चिसो भएको कारणले गर्दाखेरि हामी चाहिँ पानीमा खेल्न सक्दैनौँ। र यहाँ पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो मजा लिइराख्नु भएको छ, यति मजा लिइराख्नु भएको छ। ओ my God, एकदम राम्रो छ क्या। तर
माथिबाट यो प्यान्ट एक दिन त भिज्यो नि भिजोस्। यहाँ चिप्ली खेल्नु तपाईँ पनि
खै कहाँ हुन्छ त्यसरी, जुत्तैभरि बालुवा छिरिसक्यो। ल है ल है ल है ल है ल है, हेरिदिउँ है। चिप्लेटी हानेको हानेकै छन् मान्छेहरूले।
मोबाइलबाट बनाउनु कि मोबाइलबाट?
खै कहाँबाट बनाउनु, कहाँबाट बनाउनु। ओ झर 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 झर।
त्यही
अरे अब ऊ त्यो मान्छेहरू झर्छ कि एकचोटि जुम गरेर भिडियो गर्नु न तलबाट।
टाउको फुट्यो भने चाहिँ अन्त अर्को बस्छ भने
झरिहाल्यो।
म तपाईँको बनाइदिइहाल्छु।
कोही पनि झर्दैन त हौ।
क्रोमा कि उसमा
ल झरेको भिडियो हानौँ है भनेको।
क्रोमा
ल है ल है ल है, सबैको दृश्य निक्ल्यो।
जानु कताबाट जानु त?
पानी खेल्नु माथि
ढुङ्गै ढुङ्गा चढेर जानु।
कहाँ जान्छ चाहिँ, के को जान्छ हौ?
हँ भाइरल हुनु मन छ होइन?
ल हाम्रो सौरभ सरको, हाम्रो यहाँ सौरभ सरको रिक्वेस्टमा चाहिँ म चाहिँ अब एकैचोटि त्यहाँ माथिसम्म जानेवाला छु। तर म चिप्लेटी खेल्दिनँ, टक्कसँगले हिँड्दै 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 जान्छु, हिँड्दै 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 आउँछु। सौरभ सरको रिक्वेस्टमा म जाँदैछु मासला। लुगा त भिज्दो रहेछ नि त, तर यार मान्छे टन्नै छ यहाँनिर। आमा गएर पो छ कि के हो, फोटो खिच्ने क्रमहरू पनि चलिरहेछ। आमा अनि ज्याममै यस्तोमा झर्नु हट। ल म चाहिँ चढ्दैछु अहिले, टक्कसँगले चढिरहेको छु म, देख्न सक्नुहुन्छ म झरिरहेको छु, झर्दैछु, ए झर्दैछु चढ्दैछु।
चिप्लिँदैन? ए नचिप्लिँदो रहेछ।
आउनु
ल म चाहिँ टपमा नै आइपुगिसकेँ। ए अझै माथि पनि पो रहेछ त हौ दृश्यहरू। कडा छैन होइन। ल अब चाहिँ फेरि म यहाँबाट झर्दै, अब म यहाँबाट झर्दै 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 मुनि जानेवाला छु। अब चाहिँ फेरि
गहिरो धेरै छैन क्या है तल?
छैन छैन अँ छैन
छैन। यहाँ हिँड्दै गयो एकचोटि। दाइ हामी
हो। ल ल ल्याउनु ल, म खिचिदिइहाल्छु नि तपाईँहरूलाई।
कहाँ जानु?
कहाँनिर हिँड्नु आँट्नु भएको?
हिँड्ने उताबाट हिँड्दै हिँड्दै आउनु।
उताबाट आउनुहुन्छ?
जानु तपाईँ दुईजना।
तिनजना जानु ल, म खिचिदिइहाल्छु नि। उहाँहरूको चाहिँ भिडियो खिचिदिनु पर्ने अरे, त्यही भएर खिचिदिनु आँटेको है।
अङ्कल खै
ल अब चाहिँ म झर्छु, अब चाहिँ तल झर्छु म पनि, निकै भइसक्यो।
मोबाइल धरौँ उसको झर्छ। तपाईँ जानु।
चिप्लिएर गइन्छ होला अलिकति खै,
चप्पल चाहिँ छोडेर हिँड्नु क्या, अम्लाले समाउँछ। चप्पल चाहिँ क्या
बिस्तारै बिस्तारै जाउँ है।
यहाँ सुन्दैछ, फोटो खिचिदिउ ल।
अँ ल
त्यहाँको फोटो खिचिदिउ चाहिँ
ल ल ल आउनु आउनु त्यसो भए। ल ल
ले स्टाइल स्टाइल स्टाइल
ल ल ल
स्टाइल है।
चिप्लिन्छ है क्या हो, चिप्ल्यो भने चाहिँ गइन्छ है फेरि। झन्डै चिप्ले यार। ल है ल है ल है, यहाँबाट चाहिँ अलिक चिप्लिन्छ होला क्या। ए लड्नुहुन्छ है हजुर? छैन, यति यति मात्रै छ। ल अब चाहिँ आइसकेँ, अब चाहिँ ल है ल है ल है चोप्लोङ। ल ल ल लुगा त भिज्यो त हौ, भिज्यो त नि लुगा त नि।
मान्छेको पुरै भिजिरहेको छ, तपाईँको के हो त्यति? म चिप्ली खेल्नु न गएर
टाइट कहाँ खेल्छ
ऊ त्यहाँ।
भयो पुरा यहाँ बसेर पुरा मलाई अर्डर दिइरहेछ। यति धेरै मान्छे छ कि अहिले पनि। आमामामा। ल अब भनेको चाहिँ के छ कान्छा, ठिक छ?
ठिकै छ।
अब भनेको चाहिँ जाने तर्फमा छौँ हामी। आउँदैन त हौ फेरि। आमा मेमोरी नै सकिनु आँटेछ, ब्याट्री पनि सकिनु आँटिसकेको छ यार। आमा ल अब ब्याट्री पनि 9% भएछ। अब चाहिँ हामी जानुपर्छ। आमा कुन ड्रेस हो यो?
यहाँ गएर यसो बोल्नु न, के बहिनीहरू भन्नु न, यसो कुन ड्रेस भन्छ बहिनीहरू?
आमा ड्रेस त दामी छ त नि। होइन बुनु, यो कुन ड्रेस हो यो?
यो थारू ड्रेस हो।
त्यो त कति मजाको टलक्क देखिँदो रहेछ हौ, झलमल झलमल्ल बलेको। त्यही भएर भिडियो बनाइराख्नु न तिमीहरूकै भनेर आएको क्या। कस्तो मजाले कस्तो उज्यालो देखिँदो रहेछ नि त नि, होइन? कति राम्रो देखिँदो रहेछ। त्यही भएर माइन्ड नगर्नु ल। ल युट्युबमा हाल्छु नि फेरि, हुन्छ है?
ल भइहाल्छ।
ल कता हो तिमीहरूको घर चाहिँ?
खनार।
खनार यहीँ हो? ए ल, हामी त टाढो न टाढोबाट आएको। कहाँबाट भनेर सोध न, कहाँबाट आएको भनेर सोध न।
तपाईँ कहाँबाट आउनुभएको?
विराट चोकबाट हो। थाहा छ विराट चोक भनेको कहाँ हो? त्यो विराट नगर होइन, विराट चोक भनेको यहाँनिर हो क्या, अलिक पर हो।
ए तर म गएको छुइनँ।
गएको छैन? अब आऊ उतातिर पनि अब भाइरल ठाउँ बनाउँछ अनि त्यसपछि आऊ ल।
ल।
ल ल बोनुहरूको भिडियो सिडियो पनि क्याप्चर गर्यो। अब चाहिँ हामी भनेको घरतिर लाग्छौँ। अब के खाने सौरभ सर? के खानु, के खानु हो?
चटपटे
अब यहाँ आइसकेपछि त केही न केही त खानै पर्यो होला। ब्याट्री गर्ने 5% मात्रै भइसकेको छ। अब चाहिँ ब्याट्री 5% छ। ए ल अब चाहिँ हामी निस्किन लागेको। ब्याट्री पनि सकिसक्यो। अघि एउटा ब्याट्री सकिएर पनि फेरि ब्याट्री चेन्ज गरेर पनि अब चाहिँ हामी जाँदै गरेको हो। कताबाट गएको हो? त्यता हो र बाटो। हैट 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 हैट, ओइ कुकुर, कता कता गएको हो? ल अब चाहिँ हामी यो ठाउँलाई बाई बाई गर्दैछौँ है। ल एकदम सुन्दर दृश्य, मजा आयो, एकदम रमाइलो ठाउँ एकदम। अब हामी केही खान्छौँ, भोक लागिरहेछ। भिडियो सिडियो टिकटक सिकटक बनाइयो एक दुईवटा। अब हामी बाटो लाग्छौँ होला सायद। केही खान्छौँ कि जस्तो लाग्छ, केही खाऊँ कि भनेको।
चाहिँदैन, जतै पोल्दा पनि भयो।
एकछिन न घुमौँ न एकचोटि।
ओ सुजन सर रक्सी खाइदिनु न यार,
थट। ल हामी चाहिँ यहाँनिर एकदम के अरे यो खाजा खाने ठाउँमा आइसकेको छौँ।
भन्नु भन्नु छिटो छिटो
दिदी के चटपटे चटपटे बन्छ नि होइन?
बन्छ।
लु चटपटे एकदम मिठो। यो के अरे
अमिलो अमिलो पिरो पिरो खाने
के खोलाको पुल पो अरे बिर्सेँ हो। ए बुडि खोला पुल, बुडी खोलाको पुलमा ल एकदम मिठो चटपटे बनाइदिनु त खाइदिउँ। चटपटे खानु आइरहेको छौँ। अब हामी चाहिँ चटपटे चटपटे खाइसकेपछि अनि हामी निस्किन्छौँ।
भिडियो नबनाउनु म।
ल अब चाहिँ निस्किन आँटेको। हाम्रो मोटरसाइकल यहाँ छ। ल मोटरसाइकल भनेको यहाँ छ। अब हामी निस्किन आँटेको। अहिले भनेको टाटा र बाई बाई। ल यहाँको दृश्य चाहिँ यही हो है। ल।